नेपाल आइडलमा जो टेक्छ विजेतै भयो भने त्यसलाई भाउतो भामरीको दशा लागेको मैले देखाएको छु।
हजुर
अब तपाईँले एउटा गीत सुन्नुभएको छ, मन्नाडेले माइतीघरको लागि गाएको त्यो गीत जो लगभग गाउन असम्भव छ, कन्सर्टको लागि जापान भएको कुरा उल्लेख भएको छ।
हजुर
उनलाई नेपालको अदालतले पक्राउ पर्ची जारी गरिसकेको छ प्रहरीको सहमतिमा र प्रहरीले उनलाई आकाश पताल धुई पताल खोजिरहेको छ र भोलि त्यस्तै स्थिति भयो भने उनीमाथि इन्टरपोलको रेड कर्नर नोटिस जारी हुने अवस्था पनि आउन सक्छ।
हजुर।
म चाहन्छु वास्तवमा सुन्नु न,
उहाँ आएर उहाँ नआएर आत्मसमर्पण गरेनन् भने।
पति पत्नीको सम्बन्धमा दरार आउनुको पछाडि तेस्रा कौन, अर्को कुनै तेस्रो व्यक्ति नो इन्ट्री जोनमा घुसेको पनि हुनसक्छ।
हजुर हजुर।
नो इन्ट्री जोन उनीहरूको सम्बन्धभित्र कोही सुँड गाड्न आयो भने पनि यस्ता खतरनाक परिस्थिति आइलाग्छ, भाउतो आइलाग्छ भन्ने कुरो तपाईँले सोच्नु पर्यो। खैर, यो दुःखद कुरो भएको छ।
नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद भाइ, धेरै धेरै धन्यवाद।
नेपाल आइडल कतिको हेर्नुहुन्छ तपाईँले? पहिला पहिला
नेपाल आइडल नहेर्ने को हुन्छ? नेपालको सिङ्गिङ क्षेत्रको स्टारहरू जन्माउने त्यो कार्यक्रम मन नपर्ने भन्ने कुरा हुन्छ।
मनपर्छ?
म त अमेजिङ धेरै मन पराउँछु एकदमै।
तपाईँलाई एकदम मनपर्छ, तर त्यही नेपाल आइडलमा विजेता भएकालाई चाहिँ एकपछि अर्को वज्रपात पर्छ त, किन त?
जसरी
रबिन वडलाई बलात्कारको केस लाग्यो आफ्नै श्रीमतीबाट, कञ्चनपुरबाट मुद्दा दर्ता गरे रे श्रीमतीले आफ्नै। फेरि निशान भट्टराईको सम्बन्ध विच्छेद भएछ,
अब सुन्नु, यो विषयमा म तपाईँलाई बताइदिन्छु।
त्यहाँ त विजेता हुनै नहुने भयो त नेपाल आइडलमा गएर त।
त प्रश्नको जवाफ दिने मैले कोसिस गरिरहँदा बिचमा ओभरल्याप नगर्नु न प्लिज, किप प्यासेन्स।
ए ल ल ल, सरी सरी, ल ओके।
सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपाल आइडल सिजन 1 को विजेता, टाइटल विजेता श्री निशान भट्टराईजी र सिजन 2 को टाइटल विजेता रवि वड दुवै पारिवारिक सङ्कटमा छन्।
हजुर
मैले तपाईँलाई के भनौँ भने यो जसरी मन्त्रालयहरूमध्ये सबभन्दा अभिशप्त अलक्षिणा मन्त्रालय पर्यटन मन्त्रालय मानिन्छ, त्यहाँ गएको मन्त्रीको कहिले पनि भलो फलिफाप भएको थाहा छैन। त्यसै गरी यो भन्नु त नहुने, नेपाल आइडलमा जो टेक्छ विजेतै भयो भने त्यसलाई भाउतो भामरीको दशा लागेको मैले देखाएको छु।
हजुर।
अब तपाईँले एउटा गीत सुन्नुभएको छ, मन्नाडेले माइतीघरको लागि गाएको त्यो गीत जो लगभग गाउन असम्भव छ। अब मलाई होइन, मलाई गीत गुनगुनाउन त आउँदैन।
कस्तो हो सुनाइदिनु त। यति यति यति।
जस्तो त्यो गीत कस्तो छ भने त्यो धेरै महान टप गीत हो। न्यू बज्राचार्यले समेत गुड कम्प्लिमेन्ट दिएको छ। त्यो नेपाल आइडल को तपाईँले टाइप गर्नुभयो भने त्यहाँ आइहाल्छ।
हजुर हजुर।
जिन्दगीलाई जित होइन हारले स्वागत गरी हिँड्दछ ऊ, यस्तै यस्तै के छ होइन। अब मलाई त्यति आउँदैन, तर जे होस् यो गीतलाई बहुत राम्रो छ, गाइदिनु भएको छ निशान भट्टराईले।
सबैलाई आफ्नो कला हुन्छ होइन, तपाईँलाई बोल्ने गोबी छ, बोल्नेको कला छ, उनीहरूलाई गीतको माध्यमबाट, उनीहरूले गीतको माध्यमबाट भाव पोख्छन् भने तपाईँले यो आवाजबाट, यो व्यक्तित्वबाट तपाईँले आफ्नो भाव पोख्ने त हो नि।
ठिक छ, ठिक छ। अब ठिक छ, ठिक छ। अब अलिकति उनीहरूको पर्सनल लाइफ प्राइभेट भएको हुनाले त्यो विषयमा चर्चा गरौँ।
हजुर। तर न्युजमा आइसकेपछि प्राइभेट भएन,
निशान भट्टराईको दाम्पत्य जीवन सङ्कटमा छ भनेर आजभन्दा एक वर्ष अगाडि नै मैले मिडिया ताजा खबर लगायतका मिडियाहरूमा बोलेकै थिएँ। त्यतिखेर साथीहरूले मैले अलिकति क्लु पाएको थिएँ, उनीहरू अलि आफ्नो सम्बन्धमा तिक्तता आएको, दरार आएको भन्ने कुरो मलाई थाहा थियो।
तपाईँले भविष्यवाणी नै गरिसकेको थियो। हजुर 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 हजुर।
निशान भट्टराई जस्तो महान गायक, असल गायक, राम्रो कला र गलाको धनी, अहिलेको युगको अत्यन्तै चर्चित कलाकारको यो
यो देखासेखी हुन्छ कि क्या हो सर? अस्ति भर्खर 2-4 दिन अगाडि राजपाल राईको, चर्चित गायक राजपाल राईको सम्बन्ध विच्छेद भयो, फेरि निशान भट्टराईको।
राजेश पाल राई महागायक राई इज किङको समेत यस्तो खालको पारिवारिक दुर्घटना भएको छ। यद्यपि राई इज किङको छाती हृदय कति ठुलो, उहाँले करोडौँ रुपियाँ, करोडौँको घर प्रपर्टी आफ्नो छुट्टाबिन्दी भएको श्रीमतीलाई दिनुभएको छ। खैर त्यो प्रसङ्ग बेग्लै हो।
हजुर
अब यहाँनिर रवि वड र निशान भट्टराईको सवालमा कुरा गर्दा रिचा र उनको जोडीलाई मुना मदन जस्तो, लैला मजनु जस्तो, रोमियो जुलियट जस्तो सुन्दर जोडी मानिन्थ्यो र त्यहाँनिर वास्तवमा त्यो परिवार जोडी अब अत्यन्तै सङ्कटमा पर्यो र त्यो जोडीको बिचमा मनमुटाव भइसकेपछि उनीहरूसँगै बाँच्न नसक्ने भए। अब नजाने सेलिब्रेटीहरूको यो दाम्पत्य जीवनमा के दरार आउँछ, कसको आँखा लाग्छ, के हुन्छ मलाई थाहा छैन। यो धेरै मिल्ने जोडी, धेरै राम्रो, धेरै सुन्दर मुना मदन, लैला मजनु, रोमियो जुलियट, हिर रान्झाको यो जोडी अचानक काँचको सिसा झैँ टुक्रिएको छ। दुःखको साथ भन्नुपर्छ, यो जोडी सुखद भविष्य कल्पना गर्दै अगाडि बढिरहेको थियो। दुईटा अगाडि बढ्दा राम्रो हुन्थ्यो, तर हिजो अनलाइन खबर लगायतका मिडिया न्युज पोर्टलहरूमा एकसरौँ समाचार आइरहे एकहोरो समाचार आइरह्यो, निशान भट्टराईको अब दाम्पत्य जीवन सुखी रहेन, उनको जीवन दाम्पत्य जीवन चकनाचुर भयो भन्ने हिसाबले आयो।
सात फन्को घुमेर लगन गाँठो बाँधेर
रिचा अनि झ्याइ पारेर जन्ते बाख्रो खाएर
झ्याइ पारेर जिन्दगीभर नमरुन्जेलसम्म नछुट्टिने, सँगै मर्ने सँगै जिउने बाचा खाएका आफ्नै श्रीमतीले बलात्कारको केस हाल्छन्, कोही सम्बन्ध विच्छेद गरेर जान्छन्। यो विवाह बन्धन कस्तो बन्धन भयो सर, तपाईँलाई के लाग्छ?
यस्तो हो। अब सुन्नु न,
20औं 25औं लाख खर्च पनि भएको हुन्छ हेर्नुहोस् बिहेमा।
रवि वड भाइकै तपाईँले प्रसङ्ग ल्याउनु भयो। रवि वड पनि बहुप्रतिभाशाली गायक हुन्, उनी धेरै राम्रो असल थिए।
हजुर
उनी सिजन 2 को विजेता हुन् नेपाल आइडलको, र त्यो टाइटल विजेता हुनु लगभग सौभाग्यकै कुरा थियो।
हजुर
देश विदेशमा उनले कन्सर्ट गरे, सबै राम्रो भयो। फेरि उनको जीवन, वैवाहिक जीवनमा एउटा पराकम्प भूकम्प आयो, जस्तो उनी अहिले कन्सर्टको लागि जापान भएको कुरा उल्लेख भएको छ।
हजुर हजुर
उनलाई नेपालको अदालतले पक्राउ पर्ची जारी गरिसकेको छ प्रहरीको सहमतिमा, र प्रहरीले उनलाई आकाश पताल धुई पताल खोजिरहेको छ र भोलि त्यस्तै स्थिति भयो भने उनीमाथि इन्टरपोलको रेड कर्नर नोटिस जारी हुने अवस्था पनि आउन सक्छ।
हजुर।
म चाहन्छु वास्तवमा सुन्नु न,
उहाँ नआएर आत्मसमर्पण गरेनन् भने
वैवाहिक बलात्कारको मुद्दा छ। वैवाहिक बलात्कारको मुद्दा भनेको धेरै जटिल हुन्छ, अप्ठ्यारो हुन्छ। वैवाहिक बलात्कार भनेको राम्रो कुरा भएन।
श्रीमान श्रीमतीमा नि बलात्कारको केस लाग्दो रहेछ सर, अचम्म।
अब त्यस्तै भयो त, त्यस्तै भयो, तपाईँको पो अनुभव छैन होला, तर त्यस्तो भयो होइन, त्यस्तो नहोस् पनि।
त्यो यसको मतलब त्यसो भए नाइ नाइ भन्दा पनि शारीरिक सम्पर्क अथवा केही भयो, कुछ गडबड भयो, बुढीले नाइ नाइ भन्यो भने पनि लाग्दो रहेछ यो केस।
होइन, यस्तो भयो अप्राकृतिक। फेरि यसको तथ्यमा म पुऱ्याइदिन्छु कि तपाईँ बोक्रे कुरा नगर्नु न, तथ्यमा जानुपर्छ, त्यो उजुरीको बजबुनमा जानुपर्छ कि त्यहाँ के भनिएको छ भने वैवाहिक बलात्कार अप्राकृतिक मैथुनद्वारा भयो भनिएको छ।
के हो? ल ल ल पुऱ्याइदिनु सर। हजुर हजुर ल जाउँ सर। हजुर हजुर। ए अप्राकृतिक मैथुन।
त्यसलाई अननेचुरल मैथुन भनेको चाहिँ गुदा मैथुन वा मुख मैथुन हुन सक्छ होइन, अनुमान गर्ने कुरो।
ए ए
अब पोर्नोग्राफीको हरामी लत लागेकाहरू यो अप्राकृतिक मान्छेहरूलाई त्यसको विषयमा जानकारी होला, तर
अँ ए मुख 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 मलद्वार यस्तो यस्तो भन्नु खोजेँ हजुरले?
केही होला त्यो अप्राकृतिक भने त्यस्तै त्यस्तै होला।
ए यस्तो यस्तोतिर बलात्कारलाई अप्राकृतिक भन्छ
अब यो मलाई थाहा छैन, यो फोहोरी कुरा म गर्न पनि चाहन्न। मैले भन्न खोजेको कुरा के हो भने पति पति पत्नी सुन्नु न, अब बुझ्न त जानुहोस् न, चौकीमा बुझ्नुहोस् होइन।
होइन? बुझ्न त पाउनु पर्यो नि त। तपाईँलाई यो होला जस्तो लाग्छ त?
अब उजुरी परेको छ, यो नभए यसलाई अब हेर्नुहोस्, जब तपाईँलाई चुनौती आउँछ नि, जब समस्या आउँछ नि, तपाईँ भागेर हुँदैन, भागो नै दुनियाँको सामना गरो भन्छ नि। बलिउडमा साइनी आहुजा, हलिउडमा ड्यानी जोप आदि इत्यादि ठुला कलाकारलाई पनि यस्तो भाउतो परेको छ।
हजुर हजुर
र निकट अतीतमा पल शाहको कुरा गरौँ या सन्दीप लामिछाने, यस्ता कुराहरू आइरहेका छन् र यो खतरनाक इस्यु बन्छ।
हजुर।
र म बहिनीलाई पनि भन्न चाहन्छु, सकेसम्म तपाईँहरू मिल्नुहोस्, तपाईँहरू नछुट्टिनुहोस्। अब मिल्न सक्नुहुन्छ भने सक्नुहुन्न भने समझदारीका साथ छुट्टिनुहोस्। एकअर्कालाई थुनाउने अनि एकअर्कालाई समाप्त पार्ने यो काम नगरौँ।
करियरै समाप्त हुने जस्तो भयो।
करियरै समाप्त हुने खतरा बढेको छ।
हजुर हजुर
त्यसैले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने यो मेलोमा अब उनी डेन्जर जोनमा परे, सायद रवि वड जहाँ बसे पनि उनले सुख पाउँदैनन्।
हजुर। रेडमै परे।
उनी जहाँ बसे पनि उनलाई प्रहरीको यो फौजदारी केस हुनाले उनीमाथि एक्सन गर्छ प्रहरीले। त्यही भएर म तपाईँलाई भन्छु, इन्टरपोलको रेड कर्नर डिफ्युजन नोटिस आउनु अगाडि नै उनले सरेन्डर गर्दा हुन्छ। उनी एयरपोर्टमै कराप च्याप हुने पक्राउ पर्ने अवस्था पनि मैले देखिरहेको छु।
हजुर हजुर
खैर जे होस्, एयरपोर्टमा हतकडी लागोस् नलागोस्, उनलाई नलागोस्, पति पत्नीको बिचमा फेरि समझदारी होस्, राम्रो सम्बन्ध होस्, हामी यो चाहन्छौँ। त्यसको लागि पनि रवि वडले भागो नै दुनियाँको बदलो भन्छ नि, सामना गर्नुपर्छ।
हजुर
जब समस्याको चुनौतीको घेरामा तपाईँ पर्नुहुन्छ, तपाईँ भाग्ने होइन, पिठ्यौ फर्काउने होइन, तपाईँले चुनौतीको सामना गर्ने हिम्मत र दम पाल्नुपर्छ। र यो फेरि मैले फेरि पनि भन्छु, आर्थर कानन डायलको उपन्यास सर्लक होम्सका जासुसी पात्र वा जेम्स बोन्डको मुभीका पात्र जस्तै चलायमान भए पात्रहरू। अब कतिखेर कसलाई के उजुरी पर्छ, कहाँ के हुन्छ भन्नै नसकिने भयो। यदि रवि वडबाट गल्ती भएको हो भने उनले माफी माग्नुपर्छ र उनको श्रीमतीले माफी दिइन् भने त्यो महानता हुन्छ। सायद मिसअन्डरस्ट्यान्डिङ अरू केही कारण होला। फेरि यस्तो पनि हुन्छ, पति पत्नीको सम्बन्धमा दरार आउनुको पछाडि तिस्रा कौन, अर्को कुनै तेस्रो व्यक्ति नो इन्ट्री जोनमा घुसेको पनि हुनसक्छ।
हजुर हजुर।
नो इन्ट्री जोन उनीहरूको सम्बन्धभित्र कोही सुँड गाड्न आयो भने पनि यस्ता खतरनाक परिस्थिति आइराख्छ, भाउतो आइराख्छ भन्ने कुरो तपाईँले सोच्नु पर्यो। खैर यो दुःखद कुरो भएको छ, एकदमै हामीलाई चिन्तित बनाएको छ, यस्तो कहिल्यै नहोस्।
त्यही त तपाईँको कतिपय अब रवि वडको कुरोमा नजाउँ, हामी कतिपय केटाहरूले जड खाएर, रौसी खाएर, लागु पदार्थ ड्रग्स युज गरेर जबरजस्ती नाइ नाइ भन्दा पनि केटाहरू अब त्यो नसाको तालमा त्यस्ता क्रियाकलाप त गर्छन् भन्ने त हामीलाई शङ्का छ नि त।
होइन, अब उनी के गर्छन् कसो गर्छन्, उनी नसालु हुन् कि होइनन् भन्ने कुरो मलाई थाहा भएन, त्यस्तो चार्ज पनि छैन।
होइन, हामीले उनलाई भन्ने होइन, कतिपय केटाहरूले भनेको।
होइन, सुन्नु न, जस्तो अब न्यायाधीश भुवन गिरीलाई पनि वैवाहिक बलात्कारको मुद्दा लाग्यो, उनको श्रीमती भनिने आरतीले सडकमै विष पिइन्, आखिर अहिले उनी न्यायिक हिरासतमा छन् भुवन गिरी।
हजुर हजुर
अब भोलि रवि ओडले आफूलाई साबित गर्नु पर्यो नि त, यदि उनी निर्दोष छन् भने दुधको दुध पानीको पानी छुट्याउने गरी न्यायिक निकायको सम्पर्कमा आउनु पर्यो र आफूलाई निर्दोषिताको प्रमाणित गर्नु पर्यो आफ्नो।
ए आरोप लाउँदैमा उनलाई कारवाही भइहाल्छ, ठुलो कारवाही भइहाल्छ भन्ने चाहिँ छैन, छैन है।
हो छैन, आरोप त जसले जसलाई पनि लगाउँदा भयो कि, तर यत्तिकै उजुरी चाहिँ दर्ता गर्दैन है। यो त बहुत रेयर र संवेदनशील घटना हो।
होइन, बुढाबुढी भइसकेपछि बेला बेला कहिलेकाहीँ अब बलात्कार भने शारीरिक सम्पर्कमा गयो भनेपछि शारीरिक सम्पर्क त भइहाल्छ जहिले पनि। अब त्यो मन मिल्दाखेरि भएको चमत्कारलाई पछि बलात्कार भनिएको भए त अलिक गाह्रो कुरो भयो नि त।
त्यो हो।
त्यसमा त जो पनि फस्ने भयो नि त, जो पनि फस्ने भयो नि त, सबको बुढाबुढी छ।
अब यसमा दुईटै पहलु हेर्नुपर्छ। सुन्नु न, होइन यस्तो के उनले जुन केस दर्ता गरेकी छिन् सायद तथ्य र प्रमाण थिएन भने कसरी दर्ता हुन्थ्यो।
हजुर हजुर
यो केस भनेको चाहिँ अप्राकृतिक मैथुनको केस पनि हो, त्यसलाई वैवाहिक बलात्कार भनेर हालिएको छ।
त्यो पनि खुसीमा त मन मिलेमा त त्यस्तो धेरैको भएको हुन्छ नि।
अब तेरिका यार तपाईँ धेरै बोल्नु हो कि, धैर्य धारण राख्नुहोस् न।
ए
तपाईँलाई इन्टरभ्यू, तपाईँसँग इन्टरभ्यू गर्नुको साइड इफेक्ट यही हो कि बोल्न पाइँदैन, धैर्य त राख्नुहोस् न, अग्रजको कुरा सुन्नुपर्छ क्या।
ए ल ल ल, म चुप्प लाएर बस्छु। ल,
यसै पनि होइन होइन सुन्नु न, यसै पनि हाम्रो आदर्श जोडी भनेको राम सीताको जस्तो होइन, त्यस्तो आदर्श जोडी होस्, मर्यादा पुरुषोत्तम राम जस्तो पत्नीभक्त अनि सीता जस्तो पतिव्रता नारी हुन् भन्ने हाम्रो कामना हुन्छ।
तपाईँको कुरा सुन्न नै हामीले अन्तर्वार्ता गरिराखेको। हजुर हजुर
अब अहिले समाज भाँडभैलोमा गएको छ, नारी शक्ति पुरै तागतवर भएको अवस्था छ, संविधानले उनीहरूलाई इम्पावर गरेको छ। पहिला यस्तो कानुन थिएन।
हजुर
अब मुलुकी ऐन अपराध संहिता अन्तर्गत यो बलात्कारवाला कुराहरूमा पनि रिभ्यू गर्नुपर्ने, संसदले यसलाई संशोधन गर्नुपर्ने, जस्तो नाबालिकाको उमेर 18 भनिएको छ, 16 राख्नुपर्ने व्यवहारिक आवश्यकता छ। हाम्रो कानुनहरू पश्चिमा प्रभावित छन्, कानुन संशोधन एमेन्डमेन्ट गर्दै गरौँला। तर अहिले रवि ओडमाथि जुन वज्रपात भयो नि, चाहे निशान भट्टराईको कुरा मैले गरेँ, अब निशान भट्टराईले के गर्छन् त?
हजुर हजुर
अब अर्को वैवाहिक सम्बन्ध गाँस्छन् कि अथवा रिचा र निशान दुवै एक्लै एक्लै बाँच्छन् कि, उनीहरूको सायद बच्चा पनि छैन, उनीहरूले किन यति चाँडै आफ्नो दाम्पत्य जीवन खलास गरे, समाप्त गरे भन्ने कुरो पनि रहस्यमय छ।
हजुर हजुर
त्यही भएर मैले तपाईँलाई भन्ने कुरा के हो भने अब यस्तो घटना, दुर्दान्त घटना काहीँ पनि नहोस्, यही भन्छु।
कानुन अनुसार त डिभोर्स गरेँ। अब कानुन नभइदिएको भए, संविधानमा नभइदिएको भए बिहे गरेपछि डिभोर्स गर्न पाइँदैन है भनेर लेखिदिएको भए बिचरा अहिले डिभोर्स हुने थिएन होला।
होइन, अब हाम्रो शास्त्रीय ग्रन्थमा त विवाहको विधि छ, डिभोर्सको छैन। अब तपाईँले कानुन मान्दिनँ भन्न पाउनुहुन्न। कानुन संशोधन गर्ने ठाउँमा कमसेकम हामी हुनु पर्यो। हामी त्यसलाई समय क्रम अनुसार समय सापेक्ष कानुन संशोधन गरेर अगाडि बढ्छौँ। खैर, यो जुन निशान, चाहे निशान भट्टराईजीको होस्, चाहे रवि ओडको होस्, चाहे महागायक श्री राजेश पायल राईको होस्, तिनैजना गायकको एकै हप्ता यस्तो तुफानी समाचार आउनु भनेको के नेपालका कलाकार सेलिब्रेटी गायकहरू डेन्जर जोनमा छन्, उनीहरू कम्फर्ट जोनमा छैनन् भन्ने पनि देखिन्छ। पाइपलाइनमा यस्ता धेरै कुराहरू भइरहेका होलान्। म सुन्दैछु एकजना नाम चलेको ठुलो कलाकारमाथि कुनै नाबालिका भनिनेले उजुरी गर्ने अवस्था हुँदा 3 करोड कि 4 करोड दिएर सेटिङ गरियो भन्ने पनि सुनेको छु। अब I don't know actually के हो, माया नगरी सिने नगरीमा यस्तो हल्ला पनि भइरहेको छ।
हजुर
जे होस्, रवि ओड यदि म तपाईँलाई भन्न चाहन्छु, चाहे तपाईँ एरेस्ट हुनुहोस्, एयरपोर्टमा एरेस्ट हुनुहोस् या नहुनुहोस्, हातमा हत्कडी लागोस् नलागोस्, तपाईँ नेपाल आउनुपर्छ। जसरी सन्दीप लामिछाने आउनुभयो, फेस गर्नुभयो, तपाईँ भागेर केही हुँदैन, तपाईँ नेपाल आउनुहोस्। तपाईँ निर्दोष छ भने निर्दोषिताको प्रमाणपत्र लिनुहोस्। अब अलिकति निशान भट्टराई जस्तो बहुप्रतिभाशाली कलाकारको सवालमा कुरा गर्ने हो भने चाहिँ त्यो एभिडेन्स, त्यो घटना फरक छ, त्यो अलिकति फरक प्रकृतिको घटना हो।
हुन्छ, तपाईँले आफ्नो समय संवाद दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। Thank you, thank you.